र भूमिपुत्रको नातामा उहाँलाई तपाईहरूले पठाउनु भयो, चुनाव जिताएर पठाउनु भएको खण्डमा उहाँ लोकसभामा गएर हाम्रो पहाडको विविध समस्याहरूलाई उठान गर्नुहुनेछ। अनि साथसाथै हाम्री नेत्री ममता ब्यानर्जीले मलाई पहिल्यैबाट नै राज्यसभाको उहाँले पठाउनु भएकोले गर्दा हामी पहाडका दुई गोर्खे माइती अनि गोर्खे चेली गएर उहाँले लोकसभामा बोल्नुहुनेछ भने म राज्यसभामा बोलेको हुन्छु। र यसको लागि तपाईँहरूले एक भएर, एक मुष्ट भएर, एकबद्ध भएर तपाईँहरूले हाम्रो भूमिपुत्र अमरसिंह राईज्यूलाई जिताउनुहुन्छ भन्ने म आशा भरोसा राख्दछु। हाम्रो पहाडको धेरै समस्या छ। कालेबुङ साथसाथै विभिन्न इलाकामा हाम्रो यहाँ विशेष गरेर मानिसहरूको आफ्नो जमिनको स्वामित्व छैन। कोही मानिसहरू डिआई फन्डमा बसेका छन्, कोही मानिसहरू डेभलपमेन्ट इलाकामा बसेका छन्। उनीहरूको एउटा कुनै पनि पर्मानेन्ट उनीहरूको कागज छैन। उनीहरू अहिलेसम्म बसत प्रजामा बसेका छन्। र हाम्रो माग छ ती डिआई फन्ड र डेभलपमेन्ट इलाकामा बस्ने जति पनि परिवार छन्, जति पनि जनता छन्, उनीहरूलाई रैयतको दर्जा दिनुपर्छ भन्ने माग हाम्रो छ। र यस विषयमा हामीले अलरेडी राज्य सरकारसँग गरिरहेका छौँ। र यति मात्र होइन, पहाडमा यो खालि डेभलपमेन्ट र डिआई फन्डको मात्र नभएर हाम्रो सिमकोडावासी, हाम्रो चियाबारीमा बस्ने वासी, वनबस्तीमा बस्ने वासी सबैको पर्जापट्टा हुनुपर्छ भन्ने हामी माग राख्नेछौँ। आउँदो दिनमा पनि राख्दै नै आएको हौँ। र विशेष गरेर सारा भारतवर्षमा तर कालो धनको नाममा नोटबन्दी भयो। नोटबन्दीले हामी तपाईँ साधारण जनता हामी कति मर्कामा पऱ्यौँ। हामीले राखेको पैसा पनि हामीले ब्याङ्कबाट निकाल्नु सक्यौँ न, सक्यौँ कि सकेन भन्नुहोस्। त्यो समयमा तपाईँले आफ्नो राखेको पैसा पनि तपाईँले निकाल्नु सक्नु भएन। यस्तो प्रकारको दुःख यो बीजेपी सरकारले हाम्रो पहाडवासीलाई मात्र नभएर भारतवर्षको जनताको निम्ति केही हितको काम गरेन बीजेपी सरकारले। यति मात्र होइन, भारतको कृषकहरूले जति पनि उब्जनी गरेको जुन प्रडक्सनहरू हुन्छ त्यो पाकिस्तानमा रप्तानी गर्न पनि रोक लगाएको छ। जबकि जुन चाहिँ धनी भन्दा पनि धनी अम्बानी, जसको चाहिँ विद्युत आज पाकिस्तानमा रप्तानी गर्ने पर्मिसन दिइरहेको छ। र यसले गर्दा हेर्नुहोस् त, बीजेपी सरकारले त हाम्रो गरिब जनताको लागि केही पनि गरेको छैन, जनता विरोधी काम गरिरहेको छ। त्यस कारणले भारतवर्षमा अब यो चुनाव, यो जुन चाहिँ चुनाव हामीले गर्दैछौँ लोकसभाको चुनाव, यो चुनाव दिल्लीको जुन चाहिँ उच्च सदनमा हाम्रो भारतवर्षको शासन प्रणालीलाई बदलाउने चुनाव हो। र यस कारणले तपाईँहरूले बुझ्नुपर्छ, यो चुनाव घरको चुनाव, यो पञ्चायतको चुनाव होइन, यो नगरपालिकाको चुनाव जस्तो पनि होइन, यो जिटिएमा हुने चुनाव जस्तो पनि होइन। यो चुनाव भारतवर्षको जुन चाहिँ पार्लियामेन्ट छ, सदन छ, त्यहाँ चाहिँ हामीले राज्य त्यो भारतवर्षको शासन प्रणालीलाई चेन्ज गर्नका निम्ति हामीले यहाँबाट जुन चाहिँ उम्मेदवार पठाउँछौँ त्यो उम्मेदवारलाई त्यहाँ पुर्याउने हो। र यसले गर्दा म तपाईँलाई यही आह्वान गर्छु, अपिल गर्छु, हामी गर्व गर्छौँ हाम्रो उम्मेदवार संयुक्त रूपमा गोजामुमो पार्टी अनि टिएमसी पार्टीको संयुक्त रूपमा हाम्री नेत्री ममता ब्यानर्जीले उहाँलाई उठाउनु भएको छ, टिकट प्रदान गर्नुभएको छ। र अमरसिंह राईको विषयमा मैले तपाईँहरूलाई धेरै कुरा भनिहालेँ, उहाँको व्यक्तित्व विषयमा र उहाँ एउटा योग्य उम्मेदवार।